मात्रै हो।
नि यो पनि त अनलाइन हो नि, यो पनि त अनलाइन हो नि, थोतु अनलाइनमा कति।
हामी त्यही त भनेको, गेम खेल्ने बेला हो। अहिले यो काट्यो सक्यो।
अनि अनलाइन
हामी छोरो मान्छेको त चल्दैन है
ए बा ए बा,
सानो मान्छे हाम्रो अब चाहिँ हाम्रो चाहिँ चल्दैन। जेसुकै भन्नुहोस्, गाली गर्दा पनि गर्दा हो।
थोतु अनलाइनमा, थोतु अनलाइनमा कतिवटा, ठ्याक्कै एक दर्जन 12वटा हो कि कतिवटा?
त्यो मान्छेले भन्न चाहिँ भन्छन् होइन, थोतेको कतिवटा गर्लफ्रेन्ड होला भन्ने त। जिन्दगीमा साला एउटा मात्रै गर्लफ्रेन्ड बनाउन नसक्ने म पहिलो व्यक्ति हो क्या।
कुरा पनि फेरि
बुढी छँदैछ किन गर्लफ्रेन्ड बनाउनु पर्यो साला?
किन पर्यो होइन, किन पर्यो बेकार।
बुढी हुँदा हुँदै गर्लफ्रेन्ड किन बनाउनु पर्यो भनेर पहिलो व्यक्ति चाहिँ थोते भाइ नै हो। तर जिन्दगीमा राँडै छु म। यो चारवटा कुरा चाहिँ करारमा राखेर यस्तो भुट्यो भने थाहा हुन्छ म को हो भनेर।
त्यही त नि,
सबैजनालाई हाँसो खुसी दिनुपर्छ यार।
त्यही त नि,
तनाव छ सर, जिन्दगीमा एक्लै लड्नु परेको छ।
जिन्दगीमा सँगै मिलेर लडौँ न त भन्ने मान्छे रोज्नु पर्यो नि त नि, खोज्नु पर्यो नि।
हजुर लगायत सबजनाले एकचोटि सर र ट्याप ट्याप गर्नु मिल्दैन के हो त? तपाईँहरूको लाटो कस्याएर जस्तो छु यहाँ
थोतु अनलाइन,
पनि थाहा थिएन, उहाँहरूले भनेर मैले नाम सर्च गरेर बोलेको।
थोतु अनलाइन,
होइन, यता पनि अनलाइन।
अनलाइन हो नि त, हुन्छ रे नि त। अनि त्यही भएर
हजुरको नाम त साथीभाइलाई सोधेर मैले सर्च गरेँ हो।
यहाँ कुरा अर्को कुरा, त्यो जेसुकै सर्च गर्नु, जेसुकै सोध्नु, थोतु अनलाइन।
धेरै फुरो फुरो नहुनु,
आफै भन्नु अनलाइन अनलाइन भनेर। अनि हे भगवान्,
कुन दिन अफलाइनमा चलिदिन्छ अनि थाहा हुन्छ फेरि। अनलाइन के हुन्छ थाहा छ?
चल्दिन्छु होइन, चल्दिहाल, चल्दिहाल, सुन्दिनँ म, चल्दिहाल,
यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु न।
चल्दिहाल।
अनलाइनमा सबले देखिन्छ कि अनलाइन भनेको पब्लिकले देख्ने ठाउँ हो।
त्यही भएर त नि अनलाइनमा थोतु अनलाइनमा
म अफलाइनमा आयो भने
चल्दिउँ, चल्दिउँ, next time चल्दिउँ,
okay, next time, next भेट हो।
चल्दिउँ।
त्यतिसम्म मन पनि नभाँच्दै हुनु हौ। हामीलाई पनि घरै जानु मन नलाग्ने त कहाँ हो र?
सालै अरू सबै यस्तो सुन्नु न मेरो कुरा, मेरो कुरा सुन्नु।
तपाईँले यस्तो भने
सालै यो सब छोड्छु तर तँ चाहिँ छोड्दिनँ, तँलाई छोड्दिनँ, यो के यो तँलाई सबलाई छोड्छु म, तँलाई छोड्दिनँ। तँलाई पनि सँगै लिएर जान्छु, मरे पनि सँगै बोकेर जान्छु भन्नु न।
अनि त्यो सब छोड्न नसक्ने चिज केही पनि छैन।
सबलाई छोड्न सक्छ,
अहिलेसम्म मेरो 7वटा एक्स थियो, सबलाई छोडेर तिमीलाई अँगालिरहेको छ लाठी।
त्यही भएर त भनिरहेको छु त, थोतु अनलाइन।
छोड्नको लागि मेरो लागि नर्मल कुरा हो। 7वटा एक्स छोडेर तिमीलाई अँगालिरहेछ, भोलि तिमीलाई पनि छोड्न नसक्ने भन्न सकिन्न। तिमी त्यही भएर तिमी पनि आफू अलिकति सुरक्षित हुनुहोला।
तपाईँले अब कसरी छोड्छ?
सधैँभरि छोड्दै हिँड्ने मान्छेले तिमीलाई पनि छोड्न सकिन्छ होला, त्यो पनि सोध्नु होला। किनभने मैले धोका दिन चाहन्न, धोका त यत्र पनि दिन्न, तिमीले दिएन भने।
सक्छ छोडेर, अरूले छोडे जस्तो मैले छोड्छ जस्तो लाग्यो। अनलाइन पो त नि, कहाँ अनलाइन बनाउने अनि छोड्ने भन्ने हुन्छ? अर्काको बच्चालाई अनलाइन बनाउने अनि अहिले छोड्छु भनेर हुन्छ?
अनलाइनमा
यहाँ अनलाइन
अनलाइनमा त निकनेम पनि राख्न मिल्छ क्या।
त्यसो अनलाइनमा निकनेम के राखेँ मेरो भन्नु त?
अनलाइनमा निकनेम राख्न पनि मिल्छ। I love you भन्दा पनि को को कसले भने के भने भन्ने पनि थाहा हुन्न। प्रमाणपत्रै राख्नु छ भने विचार गर है माया। साला जिन्दगीभर राँडै बस्न हामीलाई पनि रहर छैन। लुगाई शब्द
सबले राणी बनायो, एक्लै बनायो, तर यसले मलाई तैँले त यो त भनेको यो यसले मलाई कहिले एक्लो बनाएन कि, यसले मलाई हाँस्न सिकायो, रुन सिकायो, जिउन सिकायो।
सही हो।
म यो छोड्दिनँ।
तर त्यसले माया गर्न सिकाएन कहिले पनि।
यसले भनेको माया गर्न पनि सिकायो, टुट्न पनि सिकायो, बोल्न नि सिकायो, रुन पनि सिकायो, हाँस्न पनि सिकायो, एक्लै जिउन पनि सिकायो, एक्लै बाँच्न पनि सिकायो, तर सुध्रिन सिकाएन भन्नु न, सुध्रिन सिकाएन मलाई।
त्यसले नै धेरै चिज सिकाएको छ,
अब मलाई पनि सिकाएको छ।
तर त्यो सिकाउँदामा आफू लाग्ने कि नलाग्ने भन्ने कुरो हो क्या।
त्यही त नि, त्यही त भन्छु तपाईँले, त्यही त मैले त्यही भएर भनिरहेको छु त। तँहरूलाई छोड्छु, सबलाई छोड्छु, यो छोड्न सक्दिनँ। तँलाई त सँगसँगै बोकेर जान्छु म।
त्यो बिना त जिन्दगी चल्दैन।
खै कहाँ गयो? वाउ।
बरु तिम्रो सितन लिएर आऊ।
माया तिमी शीतल लिएर आऊ, म जाँड लिएर आउँछु।
नै भिखारी भए पनि किन्ने मै हुन्छु, सितन लिएर आऊ माया।
त्यही त भनिरहेको छु त। माया तिमी शीतल लिएर आऊ, म जाँड लिएर आउँछु।
मसँग पैसा छैन भने खान मन लाग्दैन मलाई। बरु 5 दिन नखाउँला, 10 दिन नखाउँला, मसँग सेलरी आएको छ नि, सितन लिएर आऊ।
5 दिनै गायब गर्न सक्छु, बरु 10 दिनै गायब गर्न सक्छु, केही छैन मलाई।
एक महिना होइन, 15 दिन खान सकिन्न, नो प्रब्लम। जब सेलरी आउँछ सितन लिएर आउँदा हुन्छ।
15 दिनै होस्, 5 दिनै होस्, 10 दिनै होस्, तर मलाई यो मेरो जिन्दगी
सितनको पैसा पनि मै तिर्दिउँला।
5 दिन, 10 दिन, 15 दिन तिमी जति नै टाढा जान सक्छु, टाढा जान्छु भन्ने कोसिस गरेँ तिमीलाई म तानिहाल्छु कि। 5 दिन भए 5 दिन बित्यो नि, 10 दिन बित्यो नि, 15 दिन बित्यो नि, म तानिहाल्छु कि।
मजा गरेको साँच्चीकै सिरियसली आमा कति जोगिरा हो। साँच्चीकै मजाक गर्दा पनि सिरियसली लिँदैन मान्छेहरू त। Okay continue.
त्यही भएर त मलाई मुटुमा ढुकढुक हुन्छ।
ढुकढुक कतिको स्पिडको धड्कने हुन्छ।
यहाँ देख्नु कतिको स्पिड रहेछ, कतिको स्पिड रहेछ,
फेरि बजाउनु त
कतिको स्पिड रहेछ।
त्यो केही पनि स्पिड छैन। किन भनेर पनि सोध्ने गर्नु होला।
हजुर किन होला, किन स्पिड छैन?
त्यस्तो त हाम्रो गाउँमा बाउले हलो काट्न जानेले तल गएर रुख ढाले जस्तो ठ्याक ठ्याक भने मात्रै सुनेर। खेतमा जोत्नलाई हलो काट्नुपर्छ क्या, अनि तल गएर त्यो रुख ढाले जस्तो क्या हलो बनाउनलाई ठ्याक ठ्याक मात्र साउन्ड आयो। त्यसमा मुटुको धड्कन चाहिँ सुनिएन।
यसमा मुटुको धड्कन सुनेन?
त्यसलाई मुटुको गाउँले मान्छेले मुटुको धड्कन मानिँदैन त्यसलाई।
मान्दैन मान्दैन, त्यो त हो मान्दैन। यो कहाँ त्यो जङ्गलको खोल्चोभित्र बसेर दाउरालाई दाउरा
होइन, एकदम जङ्गल हो, जङ्गल भन्दा पनि माथि भिरमा
डङ हम्बर हाने जस्तो है है।
यस्तो अलिकति सास छिटो छिटो फेरे बित्तिकै सहरमा बस्ने मान्छे त हस्पिटल जानै परिहाल्यो।
तपाईँलाई पनि धेरै गर्यो भने त
हाम्रो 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 गाउँघरको मान्छे के हुन्छ थाहा छ?
हम्बर हान्ने हो।
लपस्तार परे पनि हस्पिटल होइन क्या, धामी घर कहाँ हो भनेर सोध्छ। गाउँमा बस्ने र सहरमा बस्नेको धेरै फरक छ। जिउने भनेको धेरै, बाँच्ने भनेको फेरि गाउँमै बस्ने मान्छे हो। अब सहरमा बसेर सहरमा बिरयानी पाउँदैन गाउँमा,
चिकन डायमन्ड पाउँदैन, चिकन बिरयानी पाउँदैन।
ढेँडो ढेँडो रोटो, अब ढेँडो रोटोको डाइट बिरयानीमा पाइन्न।
अब के दिएन भन्नुहुन्छ मैले?
यिनीहरूले बुझ्दैन हाम्रो कुराहरू। गाउँमा गएर गोबर सोर्न सकिन्छ भने welcome छ माया, सिधा कुरा जनतासँग। होइन भने सहरमा त्यो ड्याङड्याङ ड्याङड्याङ त्यो हलो बजाएर केही पनि हुनेवाला छैन।
तिमी किन गोबर मात्रै म तिमीलाई नै सोरिदिन्छु, तिमीलाई नै ओसारिदिन्छु नि, किन गोबरको कुरा गर्छ?
मलाई सोर्नु पर्दैन,
तिमीले आँट्यौ भने, तपाईँले आँट्यो भने त गोबर त किन के?
होइन मैसँगै छ भने, मसँगै छ भने मेरो वरिपरि तिमीले केही पनि गर्नु पर्दैन। तिमीले ओछ्यान मिलाउँदा पनि मै मिलाइदिउँला। सबैभन्दा ठुलो कुरो ओछ्यानै हो। खानेकुरामा त अब यही पाक्दैछ खाऊँ भन्ने होला, नभए फेरि पकाउँछु भन्ने त होला होइन,
हो ढेँडो सिस्नो खाम्ला, सिस्नो र ढिँडो खाम्ला, मकैको जौलो खाम,
नभए त्यतिसम्म नि। आम्बो, त्यसो भए त एकछिन बिसाउनु पऱ्यो यार।
मकैको ढिँडो खाउँला, मकै सिस्नो र ढिँडो खाम्ला, नभए मकैको खोले खाम्ला।
ढेँडो र सिस्नो नै खाने मान्छेले अनि त्यो ठ्याक ठ्याक बजाएको त्यो नौटङ्की गर्नुपर्छ लाटी। गाउँमा हुर्केको मान्छेले थाहा हुन्न मुटुको धड्कन र त्यो ठ्याक ठ्याक हम्बर बजाएको।
बेला बेलामा मलाई घृणा गर्छौ नि त तपाईँले, अनि त्यही भएर यो मेरो मुटुले ठाउँ नै छोडेको कि चाहिँ यस्तो साह्रो हो।
फेरि एकचोटि
फेरि
त्यो छोडेको होइन क्या, तपाईँले नबुझेको मात्रै हो मेरो मनको भावनाहरू होइन।
बुझाउने कोसिस गरी पो बुझ्नु त नि।
कसरी बुझाउनु त, मेरो अर्को आइडी ब्यान भएको थियो, यो आइडीमा पनि साथीहरूलाई
कसरी बुझाउने?
अहिले ल्याकपन ल्याकपछि पुङ्सीमा
गर्दैन, गर्दैन, कसरी बुझ्ने?
यो आइडी पनि जोइन भएको,
जस्तो चाहिँ खुलित्त नै गर्दैन।
यो आइडी पनि जोइन हुनुलाई साथीभाइलाई धेरै रिक्वेस्ट गरेँ हो मैले। तपाईँले सर्च गरी गरी फलो पनि थिएन, फलो ब्याक फलो गरेर मैले आफूले ब्याक पनि दिएको छैन होला तपाईँले,
नाटक पनि फेरि
भर्खर दिँदै हुनुहुन्छ,
भर्खर गरेर, अझ
मलाई थाहा छ नि त।
भर्खर गरेर राम्रो मान्छे त कति होला नि।
भर्खर गरेको होइन, मैले रिक्वेस्ट पठाएको होला मैले। सरी।
उदयपुरको थोतेलाई प्रदीपलाई कुराले त कसले सक्ला त नि, सक्दैन। उदयपुरे हो, उदयपुरे सक्दैन नि माया भन्न बेर छैन अहिले।